सबैलाई नमस्कार र अभिवादन। यो हाम्रो निम्तालाई स्वीकारेर आउनुभयो, यसको लागि धन्यवाद र स्वागत पनि गर्न चाहन्छु। यहाँहरूले अहिले छोटो समयमा राखेका केही महत्त्वपूर्ण सुझावहरू छन्, ती सुझावहरूलाई मैले आफ्नो ठाउँबाट प्राथमिकतामा राख्नेछु। पहिलो कुरा, अब म आर्थिक क्षेत्रको विद्यार्थी त होइन, फेरि पनि मलाई के विश्वास छ भने यहाँहरू सबैको सहयोग, विज्ञहरूको सहयोग, यहाँहरू पनि आफ्नो क्षेत्रको विज्ञ हुनुहुन्छ, यहाँहरूको सहयोग, अब हाम्रा सचिवजीहरूको सहयोग, सबैको सहयोगमा मैले यो मन्त्रालयलाई गतिशील बनाउन सक्छु भन्ने मलाई एउटा विश्वास छ। म एउटा दृढ इच्छा शक्ति सहित यहाँ छु। एउटा अवसर प्राप्त भयो, यो मलाई सधैँ प्राप्त हुने पनि होइन, जति समय प्राप्त होला त्यसमा यहाँहरूको सहयोग लिएर म अगाडि बढ्नेछु। पहिलो कुरा म यो भन्न चाहन्छु। अब दोस्रो कुरा, अहिलेको अर्थतन्त्र मुख्यतः कोभिडले नै थलिएको छ, थला परेको छ। व्यापार घाटाका दृष्टिकोणले हेऱ्यो भने, अहिले बढेको लोनको दृष्टिकोणले हेऱ्यो भने, अब गरिबहरूको सङ्ख्या बढेको 4 लाख होइन परिवारभन्दा बढी, यही कारणले गरिबमा परिणत भएको कुराहरूलाई हेऱ्यो भने, रोजगारीको कुराबाट हेऱ्यो भने, साना मझौला, अघि साथीहरूले भनिसक्नुभयो, साझा मझौला र अझ ती के भनौँ ती पेटी के भन्छ उसमा सडकमा होइन गर्नेहरूको अवस्थाबाट हेऱ्यो भने धेरै अप्ठ्यारो अवस्था छ जस्तो लाग्छ मलाई।
स्ट्रिट भेन्डर्सहरू,
त्यसलाई नजगाइकन हामी अगाडि बढ्न सक्दैनौँ। पर्यटन क्षेत्रको त्यो भित्रका सानादेखि सबै पर्यटन क्षेत्रका समस्याहरू, यातायात क्षेत्र अत्यन्त सङ्कटमै छ, होइन, क्याटरिङ लगायतका अन्य व्यवसायहरू अप्ठ्यारोमै छन्। अघि भन्नुभयो पुष्प व्यवसाय आदि इत्यादि सबैसँग जोडिएका छन्, एकअर्कामा आश्रित छन्। यी सबै व्यवसायको कुराबाट हेऱ्यो भने सबै धाराशायी भएको अवस्था छ। त अर्कातिर आर्थिक तथा वित्तीय अनुशासनको दृष्टिकोणले हेऱ्यो भने पनि धेरै ठुलो सङ्कट मैले देखिराखेको छु। अब अघि भन्नुभयो, सायद गइहाल्नुभयो हाम्रो पूर्व अध्यक्षजीले, अस्ति मैले सचिवज्यूहरूलाई यहाँ बोलाएँ, हामीले छलफल गऱ्यौँ, पुँजीगत खर्च किन भएन भनेर बोलाएको, उहाँहरूले प्रश्नै प्रश्न गर्नुभयो, प्रश्नै प्रश्न गर्नुभयो, नीति निर्माणमा प्रश्न गर्नुभएको छ उहाँहरूले। सचिवज्यूको प्रश्न नीति निर्माणकर्ताप्रति छ, त्यसको जवाब दिनु छ। बजेट छ, योजना छैन, योजना छ, बजेट छैन आदि इत्यादि लगायतका थुप्रै कुराहरू। राज्यको संयन्त्र क्षमता, दरबन्दी, प्राविधिक कर्मचारी हेऱ्यो भने पनि त्यतातिर पनि समस्या समस्या, एउटैले धेरै प्रोजेक्ट हेर्नुपर्ने। अर्कातिर हाम्रो ठेक्का पट्टा प्रणालीलाई हेऱ्यो भने अघि भनिहाल्नुभयो साथीहरूले, प्रतिस्पर्धा केमा छ भन्दा त्यो के अरे
मोबिलाइजेसन।
मोबिलाइजेसन लिनको लागि 5वटा भए नि हाल्ने, धेरै लोमा भए नि हाल्ने खालको जो ट्रेन्ड, क्षमता कति हो, कति लिनुपर्ने हो, कति पाउनुपर्ने हो, कोही नीति छैन। यस्ता समस्याहरूको बिचमा हामी छौँ। त यी समस्यालाई समाधान नगरिकन, सम्बोधन नगरिकन अर्थतन्त्र उठेर अगाडि बढ्दैन। त्यस अर्थमा धेरै चुनौतीपूर्ण एउटा अवस्थामा म यो मन्त्रालयमा आएको छु। अघि एकजना साथीले भन्नुभयो गर्व गर्नुभएको होला भन्नुभएको छ, मैले गर्वभन्दा चुनौती महसुस गरेको छु। यस्तो चुनौती कि जनताको एउटा ठुलो अपेक्षा छ बाहिर, जनताको अपेक्षा एउटा छ, त्यो पनि मेरो लागि चुनौती छ।
यहाँको भित्री सङ्कट अर्को छ, त्यो पनि मेरो लागि चुनौती छ। त्यस कारण मैले एउटा चुनौतीको महसुस पनि गरेको छु। तर मलाई के विश्वास छ भने चुनौतीलाई सामना गर्नका लागि म तपाईँहरूको सबैको साथ लिएर अगाडि बढ्न सक्छु भन्ने एउटा आत्मविश्वास मलाई छ। मेरो कुरा यहाँहरूलाई भन्दाखेरि अब यसका लागि मैले अनुरोध गरेको छु बार बार कि साथीहरूलाई अब फोनबाट दिनुहोस् बधाई, फोनबाटै भनिदिनुहोस् भनेको छु। तर पनि साथीहरू अब एउटा अपेक्षासहित आइहाल्नुहुन्छ, धेरै काम गर्न पनि पाएको छैन मैले बिचमा यो अवधिमा। अब अलिकति एउटा अस्ति यहाँ मैले आर्थिक क्षेत्रकै रिपोर्ट गर्ने साथीहरूलाई सबभन्दा पहिला बोलाएँ। किन बोलाएँ भने अन्तर्वार्ता दे भन्न थाल्नुभयो। अन्तर्वार्ता दिने अवस्थामा म पुगेकै छैन। पहिले त म आफू तयार हुनु पऱ्यो नि। त्यस कारण तपाईँहरू प्लिज नरेसिदिनु होला, मलाई अध्ययन गर्ने समय दिनुहोस् भनेर उहाँहरूलाई मैले अनुरोध पनि गरेको थिएँ। उहाँहरूले त्यसरी सकारात्मक रूपमा लिनु पनि भएको छ। अब यहाँहरूले भनेको सूचना लगायतको कुराहरू त्यो हामी सहज बनाउँछौँ। अब कतिपयको विगतका कुराहरूलाई भन्नुभयो, त्यो पनि हामी नियमित गरौँला। पारदर्शी हुन्छ सबै, कोही कुरा लुकाइँदैन। यो कुरा भइराखेका पनि छ र त्यसलाई अझ पारदर्शी बनाउने कुरामा पनि हामी लाग्छौँ। त्यसमा त समस्या नहोला। अहिलेको समस्या भनेकै के अरे विनयजी होइन, विनयजीले अघि भन्नुभयो नि, मुख्य कुरा त्यो वर्गलाई, त्यो समुदायलाई कसरी सम्बोधन गर्ने भन्ने प्रश्न हो। चाहे लोनको होस्, चाहे राहतको होस्, चाहे रोजगारीको होस्, त्यसलाई सम्बोधन गर्ने नै मुख्य चुनौती हो अहिले। त्यो कुरामा हाम्रो ध्यान जानैपर्छ। म त्यसबाट विचलित हुने छैन भन्ने मलाई आफैलाई मैले सङ्कल्प पनि गरेको छु। र फेरि त्यो कुरालाई गर्दै समग्रलाई पनि सँगसँगै लैजानुपर्छ। फेरि त्यति मात्रै भएर त हुँदैन, एकाङ्की भएर पनि हुँदैन, सबैलाई पनि सँगसँगै लैजानुपर्ने हाम्रो आजको यो चुनौती छ। यी कुराहरूलाई गर्नुको लागि मैले अस्ति यहाँ भनेको थिएँ, बाहिर मिडियामा विविध थरीले आयो। मैले एउटा अहिलेको स्ट्याटस के छ त्यसलाई कुनै विशेष ठुलो विशेष भारी भरकम बनाएर होइन, सामान्य रूपमा अहिलेको अवस्था के हो त, स्ट्याटस के हो त होइन। मैले यथार्थ पत्र एउटा भनेको थिएँ क्या, मैले त्यहाँ नाम केही भने पनि यथार्थ पत्र एउटा के छ जे छ त्यही पहिलो म त्यो गर्छु भनेको थिएँ त्यो कुरा। त्यसपछि अघि भनिहाल्नुभयो, अब आर्थिक युग आयो भनौँ, राजनीतिक कुरा नै फेरि छँदैछ, अहिले पनि छँदैछ, त्यसबाट हामी मुक्त अझै हुन सकेका छैनौँ। प्रयत्नहरू, सकारात्मक प्रयत्नहरू गऱ्यो, ती सकारात्मक प्रयत्नहरू सफल भइराखेका छैनन्। किन? आर्थिक एउटा विकास समृद्धि दौड्ने खालका प्रयत्नहरू चाहिँ हुन्छ भएको छैन। अहिले फेरि एउटा नयाँ मोर्चा बनेर त्यसलाई अलिकति विकासमा केन्द्रित हुनुपर्छ है, जनताको जीवनलाई बदल्ने कुरा केन्द्रित हुनुपर्छ भन्ने उद्देश्यमा थालनी भएको छ। यसलाई अलि दीर्घकाल रूपले लिन पाइयो भने त्यसले पनि एउटा अर्को निकास आउँछ भने दोस्रो अर्को प्रयास हामी गर्दैछौँ। यी त चलिरहेका छन्। अहिलेको त्यसपछि अहिले अब अध्यादेश मैले टेबल गरिसकेको छु, त्यो संसदले एक ढङ्गले टुङ्गो लगाउला। त्यसबाट अझ त्यो टुङ्गिएपछि मात्र अझ अर्थ मन्त्रालय प्रभावकारी रूपमा कामहरू अगाडि बढाउन सक्ने अवस्था आउनेछ। र यो बिचमा पनि अब यहाँहरूलाई आएका थुप्रै सुझावहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्ने कुरा त म गर्न चाहन्छु। र म अहिले के कुरा राख्न चाहन्छु भने मैले हाम्रो बिचमा तपाईँहरूको क्रिटिकल्ली लेख्नुहोस्, त्यसमा मेरो कुनै पनि नकारात्मक भाव हुँदैन। गल्ती गर्दा लेख्नुहोस्, राम्रो गर्दा लेख्नुहोस्, होइन, त्यो त तपाईँहरूको कुरा हो, त्यसमा मेरो पनि प्रश्न हुँदैन। सुझाव दिनुहोस्, हामीले गल्ती गर्दा तपाईँहरू सच्याइदिने हो। हामी सहकार्य गर्नुपर्छ, त्यस अर्थमा सहकार्य गर्नुपर्छ भन्ने मेरो मान्यता छ। सहकार्यको एउटा प्रोजेक्ट बनाउँछु म। पहिलो कुरा आर्थिक क्षेत्रका विभिन्न क्षेत्रहरूसित सहकार्य गर्ने प्रोजेक्ट म तयार गर्छु, त्यसमा यो समाज पनि पर्छ।
सरकारको संयन्त्रबाट मात्रै त्यो मात्रै एउटा एकमात्र विकल्प हुन सक्दैन रिपोर्टिङको लागि, अनुगमनको लागि। अरू विकल्प पनि चाहिन्छन् जस्तो लाग्छ मलाई, अरू विकल्पहरू पनि चाहिन्छन्। त्यसलाई क्रस एउटा ऊ पनि गर्नुपर्ने हुन्छ र त्यस्ता केही त्यस्तो एउटा प्रोजेक्ट हामीले बनाउन सक्छौँ जसले गर्दा यहाँहरूले पनि त्यो क्षेत्रमा योगदान गर्न सक्नुहोस् भन्ने मलाई सामान्यतया लागेको छ। हामी बसेर सल्लाह गरौँला अरू दिन। अरू विषयहरूमा पनि म तपाईँहरूलाई नियमित भेटघाटको कुरा हाम्रो छँदैछ, औपचारिक नभएर अनौपचारिक रूपमा पनि हाम्रा छलफलहरू गरेर कुन कुन क्षेत्रमा अलिकति हिट गर्ने हो, होइन, कहाँ अलि नियन्त्रण गर्ने हो, कहाँ अलिकति फुकाउने हो भन्ने कुराहरूमा पनि हामी सल्लाह लिउँला। अब तपाईँहरूको आफ्नो क्षेत्रबाट खेल्नुपर्ने भूमिका, जनतालाई सूचित गर्ने कुरा, सरकारलाई खबरदारी गर्ने कुरा नै यहाँहरूको मुख्य कुरा हो र सँगसँगै एउटा इन्भेस्टिगेसनको कुरा जो गरिराख्नु भएको छ, होइन, एउटा इनोभेसन सेन्टरको रूपमा यसले काम गरिरहेको कुरा जो गर्नुभएको छ त्यो कुरा अझ अगाडि बढोस्। तपाईँहरूले तयार गरेका, तपाईँहरूले गरेका ती निष्कर्षहरू पनि हामी पक्कै पनि हेर्न पाउँछौँ, त्यसबाट पनि हामीलाई लाभ हुनेछ। त्यस कारणले यही कुरा म यहाँहरूलाई अहिले राख्न चाहन्छु। जहाँसम्म हाम्रो अहिलेको मतलब आर्थिक वृद्धिको कुरा छ त्यो सन्तोषप्रद छँदै छैन, अझै आएको छैन। अब कतिमा पुग्ने हो, त्यो कहाँ जाने हो भन्ने छैन। अब जो आर्थिक वृद्धि भइरहेको छ त्यसमा पनि पुँजीगत खर्चको परिणाम त्यति त्यसले नै धेरै ठुलो भूमिका खेलेको जस्तो पनि देखिँदैन। किन जम्मा 64.7 होइन सचिवज्यू, यस्तै 65 करिब करिब भएको छ। त्यसमा पनि विविध खर्चहरू होलान्। कर्जाको कुरा हेऱ्यो भने नि विगतको 5 वर्ष अघिसम्म 1300 अर्ब भएको कर्जा अहिले आएर 3700 अर्ब पुगेको रहेछ, होइन। अब यसको परिणामले पनि केही आर्थिक वृद्धि त भएको छ, तर समग्रमा हामीले अब एक त ठुलो बजेटमा सानो पुँजीगत खर्च छुट्याउँछौँ हामी, त्यसलाई कसरी वृद्धि गर्ने चुनौती छ, वृद्धि गरेर पनि खर्च गर्ने झन् महाचुनौती छ। यी चुनौतीहरू छन्। अब यसलाई सामना गर्नका लागि मैले अस्ति भनेको छु, अब यो अवधिबाटै सुरुबाटै हामीले त्यसलाई समस्याहरूलाई हल गर्दै जानुपर्छ र हाम्रो काम गर्ने तौर तरिकाहरू कुरा छन् नि त। यो राज्य भनेको त जनतालाई फेसिलिटेट गर्ने, एउटा सहजीकरण गर्ने निकाय हुनुपर्नेमा हाम्रा आफ्नै संरचनाहरूले जटिलतामा हालिदिने खालका जे छन् नि, विकास निर्माणका कुराहरू गर्दाखेरि, लगानीका कुराहरू गर्दाखेरि त्यसलाई पनि सहज बनाउनै पर्नेछ, त्यसलाई पनि सहज बनाउने हो। हुन त यो धेरै ठुलो मुद्दा छ, धेरै ठुलो मुद्दा छ, समग्र पुनर्संरचनासँग सम्बन्धित छ यो कुरा। तर पनि अहिले सम्भव भएको ठाउँबाट हामी त्यसलाई सहज गराउने हो। जहाँ आएको कुरा गर्नुभयो, आएको कुराको प्रतिवेदन म अध्ययन गर्दैछु, त्यसबाट के कुरा लागू गर्न सकिन्छ त्यसमा पनि हामी छलफल गरौँला। यसलाई यहाँहरूलाई आउनुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।